नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौँ तपाईलाई, तपाईँका हर सफलता अनि सफलता पछाडिका सङ्घर्ष। त्यही सङ्घर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको सङ्गालो हो कार्यक्रम गुड न्युज। गुड न्युजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। अहिले पनि नेपाललाई कृषि प्रधान देश नै भन्ने गरिन्छ। कृषि उत्पादकत्व कम हुँदै गएको छ, तर पनि नेपालको अर्थतन्त्रको मूल आधार नै कृषि हो। कृषि उत्पादकत्व वृद्धिका लागि उन्नत जातको बिउ, उन्नत प्रविधि, मलखाद, कीटनाशक र सिँचाइ आदिको महत्त्व हुन्छ। नेपालमा सिँचाइका लागि पर्याप्त नदी नाला छन्, तर पनि धेरै जमिनमा अहिले पनि सिँचाइ सुविधा पुग्न सकेको छैन। झन पहाडी जिल्लामा त सिँचाइ सुविधा गाह्रो पनि छ। नदीको पानी डाँडासम्म पुर्याउने कसरी? पानी तान्ने पम्पको मद्दतले नदीको पानी माथिल्लो क्षेत्रसम्म पुर्याउन सकिन्छ, तर यसो गर्दा पनि लागत वृद्धि नै हुन्छ। लागत वृद्धि नहुने एउटा प्रविधिको हालै रामेछापमा परीक्षण गरिएको छ। यो हेरौँ।
रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा नयाँ प्रविधिको पानी तान्ने पम्पको सफल परीक्षणपछि कृषकहरू उत्साहित भएका छन्। जिल्ला कृषि विकास कार्यालय रामेछापले जिल्लामा सिँचाइको लागि पानी तान्ने वर्षा पम्प भित्राएसँगै उनीहरू उत्साहित भएका हुन्। बिना इन्धन पानीको बहावले पम्प घुम्दा 20 मिटर भर्टिकल हाइटमा यो प्रविधिबाट पानी पम्प गर्न सकिन्छ। यदि सतह सिधा हुने हो भने अझै बढी दूरीमा पनि पानी पम्प हुन सक्छ। 24 घण्टा पानी फाल्ने यस प्रविधिले कृषकहरूको आय आर्जनमा वृद्धि हुने विश्वास लिएको जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत राजेन्द्र मल्लले बताए।
24 घन्टामा लगभग 20,000 लिटर पानी चाहिँ यसले फाल्छ।
नदीमा बगेको पानीमा स्वचालित डाइनामो जस्तो पम्प राखी पानीको बहावले डाइनामो घुमाएर पानी फाल्ने यो प्रविधि नमुनाको रूपमा मन्थलीका एक तरकारी कृषकको फार्ममा जोडिएको छ। नेपालबाट पढ्न गएका इन्जिनियरहरूले नेदरल्यान्डमा विकास गरेको सो पम्पले 20 मिटर भर्टिकल हाइटसम्म पानी फाल्न सक्ने बताइएको छ। जेनेरेटर वा विद्युतीय पम्पबाट पानी तान्दा त्यसको लागत महँगो पर्न गई कृषिजन्य वस्तुको उत्पादन लागत बढी हुने गर्दछ। यो प्रविधिबाट इन्धन नलाग्ने भएकोले नेपाली किसानका लागि उपयोगी हुन सक्ने विश्वास लिएको छ। यो प्रविधि जडान गरिएपछि तरकारी उत्पादनमा लागत घट्ने कृषक युवराज श्रेष्ठ बताउँछन्। उनले मन्थलीको आकाशेमा अहिले 22 रोपनी जग्गामा तरकारी खेती लगाएका छन्। सो खेतीका लागि उनले विद्युतीय पम्पबाट तामाकोशीको पानी तान्ने गरेका थिए। यसरी नदीको पानी तान्दा विद्युतको लागि मासिक 4 देखि 5 हजार रुपियाँसम्म खर्च हुने गरेको थियो, जसका कारण तरकारीमा पर्याप्त मुनाफा नहुने, तरकारीको मूल्य महँगो तोक्नुपर्ने हुन्थ्यो।
डिजेल अथवा करेन्ट बिजुली नचाहिने, यसबाट पानी तान्दाखेरि चाहिँ अब लगानी पनि कम भयो। अनि हामीलाई बत्तीको पैसा धेरै तिर्नु पर्थ्यो, महिनामा 4000 5000 उठ्थ्यो भने अब यो हुँदा त्यो पनि परेन। अब डिजेल पनि खर्च भएन, यसबाट चाहिँ धेरै नै फाइदा।
कुल 2,50,000 रुपियाँ पर्ने सो मेसिनले 24 घण्टामा 20,000 लिटर पानी फाल्ने परीक्षणका क्रममा देखिएको छ। सिँचाइ पोखरी निर्माण गरी पोखरीमा पानी जम्माएर सुक्खा याममा सिँचाइ गर्न पनि यस प्रविधिबाट सकिने जनाइएको छ। बिना इन्धन पानी तान्ने यस्तो मेसिन पर्याप्त मात्रामा वितरण गर्न सके जिल्लामा कृषिजन्य वस्तुको उत्पादन वृद्धि हुने किसानहरू बताउँछन्। गुड न्युजका लागि रामेछापबाट रमेश ढुङ्गेलको रिपोर्ट।
सिँचाइ सुविधा बिना खेतीपाती निकै गाह्रो हुन्छ। आकाशे पानीको भरमा तरकारी खेती सम्भव हुँदैन। विशेष गरी नेपालको पहाडी क्षेत्रमा बेमौसमी तरकारीको सम्भावना उच्च छ। यदि बेमौसमी तरकारी बाली लगाउने हो भने सिँचाइ पहिलो शर्त हो। यसका लागि इन्धन बिना नै पानी तान्न सकिने प्रविधिले किसानहरूलाई वास्तवमै लाभ पुर्याउन सक्छ। यो प्रविधिको व्यावसायिक उत्पादन हुन पनि जरुरी छ। थप प्रसङ्ग जोड्नेछौँ छोटो ब्रेकपछि। ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। महिला सशक्तिकरणको पहिलो शर्त हो आर्थिक उपार्जन। यदि महिलाहरूलाई समाजमा पुरुष जत्तिकै सक्षम बनाउने योजना छ भने सबैभन्दा पहिले उनीहरू आफैले आय आर्जन गर्न सक्नुपर्छ। आर्थिक पक्ष बलियो भयो भने महिलाहरूमा आत्मविश्वास बढ्छ। सामाजिक हिसाबले पछि परेका महिलाहरू सजिलै अगाडि बढ्न सक्छन्। यसका लागि महिलाहरू आफै पनि पौरखी हुन आवश्यक छ। कञ्चनपुरमा एक महिलासँग हातमा खास सिप थिएन, लगानी गर्ने पैसा पनि थिएन, तर उनले अरूकै जमिन भाडामा लिएर पनि कृषि कर्मबाट राम्रो आय गर्न सफल भएकी छिन्। हेरौँ उनको पौरखको कथा।
अधिकांश नेपाली महिलाहरू श्रीमानकै आम्दानीमा आश्रित हुने र घर परिवार तथा चुलो चौकोमै सीमित हुने गरेका छन्, जसका कारण महिलाहरूको आफ्नै आय हुँदैन। 200-400 रुपियाँका लागि पनि पति वा अरूको भर पर्नुपर्ने बाध्यता हुन्छ। तर पौरखी महिलाहरूले अरूको भर पर्नु नै पर्दैन। कञ्चनपुरको भीमदत्त नगरपालिका 4 की एक महिलाले आफ्नो एकल प्रयासमा अर्काको जमिन भाडामा लिएर धान तरकारी बाली लगाएर राम्रो आम्दानी गर्न सफल भएकी छिन्। पुरुष प्रधान नेपाली समाजमा सामान्यतया महिलाहरूले घर गृहस्थी चलाउने, बालबालिकाको स्याहार गर्ने गर्दछन्। यस्ता महिलाहरूका लागि प्रेरणाको स्रोत बन्न सक्छिन् कञ्चनपुर भीमदत्त नगरपालिका 4 गोरियाकी गीता पाण्डे। उनले भीमदत्त नगरपालिका 6 ऐठपुरमा 8 बिघा जमिन भाडामा लिएर धान खेती र विभिन्न तरकारी खेती गरी लाखौं रुपियाँ आम्दानी गर्न सफल भएकी छिन्। पुरुषहरू देशमा रोजगारी नभएको भन्दै खाडी मुलुकमा रोजगारीका लागि जाने गरेका छन्, तर आफ्नै पौरखमा पनि धेरै गर्न सकिन्छ भन्ने विश्वासका साथ आफू कृषिमा लागि परेको पौरखी महिला गीता पाण्डेले जानकारी दिइन्।
के गरेर आफ्नो श्रीमानलाई सघाउन सक्छु, आफूले आफ्नै खुट्टामा उभिएर केही न केही गर्न सक्छु भनेर अभियान लगेको हो। त्यसमा मैले धेरैजनाहरूलाई त्यसलाई प्रेरित पनि गरेँ। मैले एक्लै अहिले 8 बिघा जमिन लिएर अनि आफू खेती गरिराखेका छु अनि तरकारी लगाएर बजारमा पुगाइराखेका छौँ। 7 बिघा जमिनमा मैले अहिले धान लगाएको छु अनि 1 बिघामा मैले तरकारी लगाएर यसरी 4-5 जनालाई रोजगार पनि दिइराखेको छु, आफू पनि रोजगारमा गइराखेको छु।
एक वर्ष अगाडि 8 बिघा जमिन वार्षिक 2,40,000मा भाडामा लिएर कृषि गर्दै आएकी पाण्डेले धान तथा विभिन्न किसिमका तरकारी खेती गरी 7 जनालाई रोजगारी समेत दिएकी छिन्। यो सिजनमा धान तथा तरकारी खेतीमा करिब 8 लाख बढी लगानी गरी दैनिक 3 देखि 4 हजारसम्मको तरकारी बेच्दै आएको उनले बताइन्।
एक दिनको 2000, 3000, 4000 जतिको हामीले तरकारी बेचिराखेका छौँ। लगभग 6, 7, 8 हजार, 9, 10 सम्म राख्ने मेरो लक्ष्य छ। त्यसपछि मैले धान काटेर त्यसमा पनि तरकारी नै लगाउने योजना।
कृषि सम्बन्धी सामान्य तालिम लिई धान तथा तरकारी खेती गर्दै आएकी पाण्डेले वार्षिक 20 लाखसम्म आम्दानी गर्ने लक्ष्य रहेको बताउँछिन्। धान खेतीसँगै उनले टमाटर, मुला, गोबी, खुर्सानी, पालक लगायतका तरकारी लगाउने गरेको कृषक गीताले आगामी दिनमा जैविक विषादीयुक्त तरकारीको पसल समेत सञ्चालन गर्ने भएकी छिन्।
आफूसँग भएको सानो खेतबारीमा पनि लगनशीलताले काम गर्ने हो भने साग तरकारीका लागि भारतीय तरकारीमा भर नपर्नुपर्ने उनी सुझाउँछिन्।
हामी जहाँ छौँ त्यहीँदेखि नै सुरु गरौँ, जति हामीसँग छ, हामीसँग जति खेतबारी छ त्यहाँदेखि नै सुरु गरेर हामीले एक कट्टा दुई कट्टा जसँग जति छ त्यहाँबाट नै सुरु गरेर तिनले व्यवसायका रूपमा नगर्न सक्यो भने आफ्नो खानालाई त पनि उत्पादन त गर्न सक्छन्। हामी अर्काको भरमा नपरौँ भनाइ मेरो यिनीहरूलाई सन्देश हो। किन भनेपछि हामी 2 किलो आलु किन्नलाई पनि इन्डिया गइराखेका हुन्छौँ, त्यहाँदेखि आएर हामीले त्यहाँ भन्सार तिरेको हुन्छ, त्यहाँतिर त्यसले पुलिसले रोक्या हुन्छ। त्यो 2 किलो आलु किन्नलाई पनि इन्डिया नगएर हामी आत्मनिर्भर बनौँ।
अहिलेसम्म कुनै निकायको सहयोग बिना नै नमुना कृषक बन्न सफल भएकी गीता किसानका लागि सरकारले सहयोग गर्नुपर्ने बताउँछिन्। उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने हो भने परनिर्भरतामा बाँचिरहेको मुलुकले राहत पाउनेमा शङ्का छैन।
महिनामा 5-10 हजारको जागिर खान खोज्ने महिलाहरू समाजमा धेरै छन्। जागिर खान हुँदैन भन्ने आशय होइन, तर जागिर नपाएर बेरोजगार बस्नुभन्दा यस्ता कैयन स्वरोजगारका उपायहरू हुन सक्छन्, जसले महिला, युवा, पछि परेको समुदायलाई सशक्त बनाउन मद्दत गर्छ। कञ्चनपुरकै गीता पाण्डेको अनुसरण अरूले किन नगर्ने? गुड न्युज सकिएको छैन, हामी ब्रेकपछि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। आजको गुड न्युजमा हामी कृषिमा केन्द्रित भइरहेका छौँ। नेपाली अर्थतन्त्रको मेरुदण्ड कृषि नै हो। कृषि परम्परागत र निर्वाहमुखी मात्रै हुन सकेको छ। यसलाई व्यावसायिक बनाउँदै लैजानु आवश्यक छ। त्यति मात्रै होइन, अबको कृषि अर्ग्यानिक पनि हुन आवश्यक छ। किनभने हामीले कुनै दिन कृषिजन्य वस्तु निर्यात गर्न थाल्यौँ भने त्यो बेला हाम्रो उत्पादन अर्ग्यानिक हुनैपर्छ। अर्ग्यानिक उत्पादनको प्रयास नेपालमा बढ्दो छ। कञ्चनपुरमा पछिल्लो समय प्राङ्गारिक मलको प्रयोग बढ्दै गएको छ। यसले किसानहरूको उत्पादनलाई गुणस्तरीय बनाउन सघाउ पुर्याउनेमा दुई मत छैन। हेरौँ कञ्चनपुरमा प्राङ्गारिक मलमा किसानहरूको आकर्षण बढ्नुको कारण के हो।
बाली लगाउने बेला रासायनिक मलको अभाव भयो भन्ने समाचार वर्षेनी जस्तो सुन्ने गरिन्छ। कृषि व्यवस्थित नहुँदा उब्जने यो समस्याले देशका धेरै किसानहरू पीडित छन्। रासायनिक मल महँगो हुने र भनेको समयमा नपाइने भएपछि मलखादको अभावले आक्रान्त हुँदै आएका कञ्चनपुरका अधिकांश कृषकहरू प्राङ्गारिक मलतर्फ आकर्षित भएका छन्। कञ्चनपुरका अधिकांश किसानहरू घरमै उत्पादन गरेको प्राङ्गारिक मलको प्रयोग गरेर हिउँदे बाली लगाउने तयारीमा छन्। खेतबारीको सिजनमा बाली, नाली तथा तरकारीका लागि रासायनिक मलको अभाव झेल्दै आएका किसानहरू विकल्पको रूपमा प्राङ्गारिक मलको प्रयोग गरिरहेका छन्। घरमै उत्पादन भएको गोठे मल तथा प्राङ्गारिक मल प्रयोग गर्दा माटो खुकुलो र खेती राम्रो हुनुका साथै बालीमा रोग नलाग्ने, उत्पादन बढ्ने र स्वास्थ्यमा समेत असर नगर्ने कृषकहरू बताउँछन्।
हाम्रो जुन चाहिँ प्राङ्गारिक मल छ, जो हामीले चाहिँ घरमै बनाएर झारपात इत्यादिहरू चाहिँ कुहाएर चाहिँ बनाएको जुन मल छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन कृषिको जुन माटो हो त्यो माटोलाई चाहिँ एकदम उर्वर शक्ति बढाउने काम गर्दछ। यदि चाहिँ अब यो आजभोलि चाहिँ हाम्रो सिजनमा यो रासायनिक मल चाहिँ एकदम पाइएको पनि छैन। त्यसले गर्दाखेरि पनि हामी कृषकहरूले चाहिँ झारपात कुहाएर चाहिँ हाम्रो गाई गोरुको चाहिँ इत्यादि मलहरूलाई चाहिँ बनाएर चाहिँ यो प्राङ्गारिक मलले चाहिँ एकदमै यो खेतबारीमा चाहिँ हाल्ने काम बढिरहेको छ।
रासायनिक मलको प्रयोगले माटो र बालीमा मात्र नभई मानव स्वास्थ्यमा समेत असर गर्ने गरेको छ। रासायनिक मलको प्रयोगले माटो साह्रो तथा डल्ला पर्ने गरेकोमा प्राङ्गारिक मलको प्रयोगले बिस्तारै माटो खुकुलो हुँदै जाने र उत्पादकत्व समेत बढ्दै गएको कृषकहरूको अनुभव छ।
हाम्रो यो रासायनिक मलभन्दा प्राङ्गारिक मलले खेतीबाली पनि राम्रो हुन्छ, जमिनलाई पनि नमी गर्छ, सुक्खा बनाउँदैन, अरू शरीरलाई पनि नोक्सान नगर्ने, खेतलाई पनि नोक्सान नगर्ने हुनाले प्राङ्गारिक मल नै उपयोग छ। किनेर ल्याऊ एक कट्टा रासायनिक मल भने 2-2.5 हजार लाग्छ। घरको गोबर हालेको खेतलाई पनि मलिलो र माटोलाई उर्वरक पनि बनाउँछ, अनि फल पनि राम्रो दिन्छ।
सरकारले रासायनिक मलको प्रयोगलाई कम गर्न प्राङ्गारिक मलको उत्पादन तथा प्रयोगमा अनुदान दिँदै आएको छ। सरकारको 20 लाख रुपैयाँ बराबर अनुदानमा कञ्चनपुरको झलारीमा समेत प्राङ्गारिक मलखाद उद्योगको स्थापना गरिएको छ। उद्योगले स्थानीय स्तरमा पाइने तोरीको पिना, उखुको पिना, गोबर मल लगायतका कच्चा पदार्थको प्रयोगबाट प्राङ्गारिक मलको उत्पादन गर्ने गरेको छ भने गत वर्ष मात्रै करिब 200 मेट्रिक टन बिक्री गरेको थियो। कृषकहरूलाई खेतबारीमा हाल्न चाहिएको बेला जहिले पनि मलखादको चरम अभाव देखिने गर्दछ भने किसानहरूले रासायनिक मल नपाएर के गर्ने भन्ने अन्यलता छाएका बेला जिल्ला कृषि विकास कार्यालयले आफूहरूसँग भएको गाई वस्तुको पाकेको गोबर मल प्रयोग गर्न किसानलाई सुझाव दिँदै आएको जिल्ला कृषि विकास कार्यालय कञ्चनपुरका वरिष्ठ कृषि विकास अधिकृत टीकाराम थापा बताउँछन्।
मलको लागि माटो सुधारका कार्यक्रमहरूमा भकारो सुधार कार्यक्रम गरेका छौँ। अनि गत वर्ष हामीले गडौला मल उत्पादनको कार्यक्रमहरू गरेका थियौँ। त्यस्तै अब ढैँचालाई हरियो मलको रूपमा जहिले पनि हामीले प्रयोग गर्नको लागि प्रोत्साहन गरिराखेका छौँ। र विगतमा केही समय चाहिँ कम्पोस्ट मल प्रत्येक सेवा केन्द्र स्तरीय तालिममा हामीले कम्पोस्ट मल कसरी बनाउने, कम्पोस्ट मलको गुणस्तरीय कम्पोस्ट मल भनेको के हो, यसलाई माटोमा कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ सिकाइराखेका हुन्छ।
बेला बेलामा देखिने रासायनिक मलखादको अभावबाट छुटकारा पाउन तथा उब्जाउ माटो र मानव स्वास्थ्यका लागि भए पनि किसानहरूले प्राङ्गारिक मलको उत्पादन र प्रयोगमा जोड दिनुपर्ने र सरकारले कृषि कार्यालय मार्फत कृषकहरूलाई प्राङ्गारिक मल प्रयोग गर्न प्रेरित गर्न विभिन्न किसिमका जनचेतनामूलक तालिम तथा कार्यक्रम गर्नु जरुरी देखिन्छ। गुड न्युजका लागि कञ्चनपुरबाट सुशील ढुङ्गानाको रिपोर्ट।
हामीले कृषि उत्पादन वृद्धि गर्नुपर्ने मात्रै होइन, उत्पादन गरिएका वस्तु गुणस्तरीय पनि हुन आवश्यक हुन्छ। यसका लागि कृषिजन्य वस्तु त अर्ग्यानिक हुनैपर्छ। रासायनिक मल, कीटनाशक प्रयोग नगरी उत्पादन गरिएका तरकारी, अन्न, फलफूलले जनस्वास्थ्यमा पनि राम्रो फाइदा पुर्याउँछ। छिमेकी भारतले नै अर्ग्यानिक उत्पादनमा ठूलो फड्को मारेको छ भने हामीले किन नसक्ने? सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन। सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौँ। विकासले शिखर चुम्ने मोडमा छौँ। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौँ। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुखद सन्देशका साथ हामी उपस्थित भइरहनेछौँ। आजको गुड न्युजबाट बिदा चाहन्छौँ। नमस्ते।